तर पर्सि एउटा फिल्म आउँदैछ अनुराग, चलचित्र अनुराग मैले निर्माण गरेँ, मेरो मिसेसले श्रीमतीले अभिनय गर्नुभयो हिरोइन। अब तपाईँहरू सबैले गएर त्यो चलचित्र हेरिदिनुहोस्। मेरो यो आग्रह हो, अनुराग दुई तिहाई मतको सरकार छ, यो सरकारले जनताको चाहना अनुसार, जनताको आकांक्षा अनुसार, जनताको मन जित्ने काम गर्न सक्छ कि सक्दैन प्रश्नहरू खडा भएका छन्। 3 वर्षको जवाब प्रचण्डजीले दिनुहुनेछ, किनभने उहाँ भविष्यको पनि प्रधानमन्त्री हुनुहुन्छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
किनभने प्रचण्डजीले पर्यटन क्षेत्रको विकासको लागि, आर्थिक क्रान्तिको लागि, कृषि क्रान्तिको लागि, पूर्वाधार क्रान्तिको लागि, ऊर्जा क्रान्तिको लागि आज आफ्नो दृष्टिकोण अगाडि सार्नुहुनेछ। किनभने अहिले हामी सबैको ध्यान नेपालतिर केन्द्रित भएको छ र विश्वको ध्यान पनि नेपालतिर केन्द्रित भएको छ। दुई तिहाई मतको सरकार छ, यो सरकारले जनताको चाहना अनुसार, जनताको आकांक्षा अनुसार, जनताको मन जित्ने काम गर्न सक्छ कि सक्दैन प्रश्नहरू खडा भएका छन्। 3 वर्षको जवाब प्रचण्डजीले दिनुहुनेछ, किनभने उहाँ भविष्यको पनि प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले देश हाँक्ने उहाँले नै हो। अहिले केपी शर्मा ओली हुनुहुन्छ, केपी शर्मा ओलीपछि प्रचण्ड नै प्रधानमन्त्री हो। त्यसैले देशमा हामीलाई विकास चाहिएको छ, देशमा हामीलाई समृद्धि चाहिएको छ र देशमा पर्यटन व्यवसायीहरूले निर्धक्क भएर कुनै पनि बाधा अवरोध बिना विश्वका पर्यटकहरूलाई नेपालमा ल्याएर नेपाल अत्यन्त राम्रो, सुन्दर र सबैले विश्वले एकदम मन पराएको देशको आज हामी नागरिक हौँ। मैले धेरै पटक भनेको छु, सबैभन्दा बढी सुन्ने कार्यक्रम मेरो छ। हिजो एउटा सर्वे भएको छ इन्टरनेसनल संस्थाले नेपाली बहस बिहान 6 बजीदेखि 7 बजीसम्म सबैभन्दा बढी 51% नेपालीले सुन्ने कार्यक्रम भनेर सर्वे गरेको छ। म नेपाली बहस चलाउँछु, मलाई धेरै फोन आउँछ र सबैभन्दा बढी कार्यक्रम जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा प्राइम टिभीमा चलाउने बेलुका सबैभन्दा बढी जनताले हेर्ने जनता जान्न चाहन्छ सिधै भनेर भन्छन्। त्यसैले म प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, तपाईँप्रति धेरैको आशा, भरोसा र विश्वास छ। अहिले रामशरणजीले अगाडि सार्नु भएको मागलाई तपाईँले समर्थन गरिदिनुहोस्, पुरा गरिदिनुहोस्। त्यो भयो भने पर्यटन क्षेत्रमा विकास र विस्तार हुन्छ। र मन्त्रीज्यू रविन्द्र अधिकारीले तपाईँ एकदम डाइनामिक युवा नेता हो। आज रामशरणजीले अगाडि सारेको माग मन्त्रालयमा गएर अर्को यातायात मन्त्रीसँग तपाईँले कोर्डिनेसन गरेर र उभिनी महाशयलाई बोलाएर तुरुन्त पुरा गरिदिनुहोस्। त्यसको लागि हामी सञ्चारकर्मी तपाईँलाई साथ दिन तयार छौँ। किनभने देशमा अब यो सरकारले चाह्यो भने जे पनि गर्न सक्छ, दुई तिहाई मतको सरकार छ, तर जनता यतिखेर अन्यलमा छन्। प्रचण्डजी, जनता अन्यलमा छन्। मैले धेरै सर्वे गरेको छु। म जनताका एजेन्डाहरूमा बहस गर्छु, प्रत्येक दिन बिहानदेखि बेलुका करिब 18 घन्टा बहस गर्छु। त्यसैले म यहाँहरू सबैलाई हात जोडेर भन्न चाहन्छु, यो देश बनाउने उहाँहरूले हो, तपाईँलाई उहाँहरूको समर्थन छ। ताली बजाएर भन्नुहोस् प्रचण्डजीलाई तपाईँहरूको समर्थन छ। त्यसैले मलाई विश्वास छ। त्यसैले यस्तो एउटा नेता देशले पाएको छ। म गिरिजा प्रसाद कोइरालासँग करिब 17 वर्ष निकट भएर काम गरेको एउटा पत्रकार हुँ। त्यसैले गिरिजा प्रसाद र प्रचण्ड मिल्दाखेरि देशमा आन्दोलन सफल भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अब केपी शर्मा ओली र प्रचण्ड मिल्दाखेरि देशमा विकास हुनु पर्यो, त्यो गर्न सक्नु पर्यो। त्यसैले म लामो भाषण नगरिकन समरीमा, किनभने आज के भन्न चाहन्छु भन्दाखेरि एउटा अत्यन्त यो महत्त्वपूर्ण चाडपर्वको बेला हो। हाम्रो देशमा दसैँ तिहार सुरु हुँदैछ र पर्यटन व्यवसायीको चाडपर्व पनि असोज, कार्तिक र मङ्सिर हो। विश्वका पर्यटक सबैभन्दा बढी आउने यही समय हो। त्यसैले यो बेलामा यातायात क्षेत्रमा भएको समस्या तत्काल समाधान हुनुपर्छ। सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजी, माननीय मन्त्री रविन्द्र अधिकारीज्यू, त्यसैले तपाईँले आज एउटा उद्घोष गर्नुहोस्। हामी 15 वार्षिक साधारण सभा उद्घाटन समारोहमा छौँ र नेपाल पर्यटन यातायात व्यवसायी सङ्घको माग पुरा गरिदिनुहोस्। शिव अधिकारीज्यू हुनुहुन्छ यसको सल्लाहकार, उहाँ अत्यन्त रेडियो छ, देशभरिको 450वटा रेडियो छ। तर पर्सि एउटा फिल्म आउँदैछ अनुराग,